नमस्ते, म ममता मृदुल। आज मैले लघुकथा वाचन गर्न गइरहेको छु। मेरो लघुकथाको शीर्षक छ सत्तीसाल। उसलाई बलियो हुनुको घमण्ड छ, दरिलो हुनुको अहङ्कारले जरा छोपेको छ। कमिला हुनु मेरो के दोष? उसले च्याप्न खोज्यो, कहिले पातले, कहिले हाँगाले, कहिले बोक्राले। मैले अस्तित्व बचाउन नसक्ने अवस्था आयो। बिस्तारै म विस्थापित हुने समय आयो। म हारिसकेकी थिएँ। उसले आफ्नो जितको उत्सव मनाउँदैछ। चढिरह्यो आकाशको भर्याङ। चर्को घामपछि हावाहुरी झेल्दै पानी पर्न थाल्यो। आँपको बोटमा बिस्तारै चढेँ म। पाकेको आँपले आश्रय दियो। स्वाद जस्तै गुलियो रहेछ। आफू सकिएर जीवन दान दियो। म अब लघुकथाको अन्त्यतिर आइसकेको छु। मान्छेहरू हातमा खुकुरी बन्चरो बोकेर आइरहेको देखेँ। अहो, के भएछ? सडक छेउमा टुक्रा टुक्रा हुन लागेको सत्तीसाल केही गर्न नसकी उत्तानो परेर लडिरहेको छ। धन्यवाद।
नमस्ते, म ध्रुवराज थापा पुरुष। म आज तपाईहरुलाई पूर्वी तारामा 2052 सालमा निस्किएको मेरो लघुकथा म तपाईहरुलाई वाचन गरेर सुनाउँछु। लघुकथाको शीर्षक छ आदर्श। मानबहादुरलाई गाउँको भद्र भलाद्मी, परोपकारी, समाजसेवी आदि रूपमा कयौँ वर्षदेखि गाउँलेहरूले मान्दै आएका छन्। दुई चार अक्षर पनि चिनेका र धन प्रशस्त भएकोले समाजमा उनको आफ्नै धाक, रवाफ र सम्मान छ। मानबहादुरलाई आज नारी अधिकार र स्वतन्त्रता विषयको सभामा सम्बोधन गर्न प्रमुख अतिथिको रूपमा निम्ताइएको थियो। नारी भनेकी हाम्री माता हुन्, सृष्टिकर्ता हुन्, उनीहरूलाई हामीले सम्मान दिन जान्नुपर्छ। एउटी आमा शिक्षित भइन् भने पुरै परिवार शिक्षित हुन्छन्। तसर्थ हामीले पनि उनीहरूलाई पुरुष सरह अधिकार र स्वतन्त्रता दिलाउने काममा दिलो ज्यानले सहयोग गर्नुपर्छ आदि आदि प्रभावपूर्ण भाषण मानबहादुर दिँदै थिए। सभामा उपस्थित भद्र भलाद्मीहरू काने खुसी गर्दै थिए। बुढाले त निकै तगडा भाषण पो दिए। अर्को भन्दै थियो, कति राम्रो भाषा शैली, कति राम्रो उदाहरण। यस्तै मानबहादुरको निकै प्रशंसा सुनियो र बीचबीचमा खुबै ताली पनि बज्यो। मानबहादुर भर्खरै घर फर्केका छन्। चर्किएर भाषण दिएकोले उनलाई निकै थकानको महसुस भएको छ। उनले खुट्टा तेर्साए। सदा झैँ उनकी श्रीमतीले जुत्ता र कोटहरू फुकालिदिन्। त्यत्तिकैमा घर बाहिर धेरै मानिसहरूको हल्ला सुनियो। म लघुकथाको अन्त्यतिर छु। मानबहादुरले कान थापेर सुने। जुलुसले नारा लगाउँदै थियो, भ्रष्टाचारीलाई सजाय दे, बलात्कारी मानबहादुर मुर्दाबाद। धन्यवाद।
नमस्ते, मेरो नाम विक्रम भक्त जोशी। आज म एउटा कविता वाचन गर्न जाँदैछु। मेरो कविताको शीर्षक छ स्काइवाकको ग्लासबाट। सुस्त सुस्त अति सुस्त चाल्दैछु म मेरा पाउ, युरिकले कक्रिएका गोडा घिसार्दै घिसार्दै। सुन्छु काठमाडौँमा एउटा अग्लो टावर ठडिएको छ, फेरि अर्को भ्यू टावर, जहाँबाट समृद्धि निहाल्ने हुटहुटीले सुस्त सुस्त अति सुस्त चाल्दैछु म मेरा पाउ, बुढ्यौलीले कक्रिएका गोडा लतार्दै लतार्दै। घरमा बुढी थलिएको अब त महिना दिन भयो, आठको परिवार दुई भएको अब त वर्ष दिन भयो। लाला बाला मोबाइलको पर्दामा कैद भएको वर्ष दिन नै त भयो। साथ दिनेहरू मुसो र गल्लीका कुकुर बने, तिनीलाई पनि खुवाउन नसक्दा टाढिँदै गए। आफ्नाको परायाको विडम्बना यो कस्तो, आफ्नाहरू सब पराया भए। साँच्ची काठमाडौँको कोलाहलमा सन्नाटाको आवाज सुन्नुभएको छ? छैन भने मेरो घर आउनुहोस्, किनभने अकुत महल त्यो आज भूत महल सहरी भएको छ। रमझम हाँसोमा गुन्जन अब दूर दूर भएको छ। अब त काग परेवा र भङ्गेराको रजाई सुनिन्छ, बुढीको ऐया ऐयाको एकोहोरो रटान सुनिन्छ। जब काग परेवा भङ्गेरा र बुढी सुस्ताउँछन् तब सुनिन्छ सन्नाटाको आवाज, शून्यताको आवाज, अनि सुनिन्छ त आफैले फेरेको श्वासको आवाज। तब कहालिन्छ, आत्तिन्छ, मन हतासिन्छ, भक्कानिन्छ, आगोको लप्काले छाती भतभतिन्छ। त्यसैले त आज म एकैछिन भौतिकतामा रम्न घरबाट निक्लेको छु। सुन्छु काठमाडौँमा एउटा अग्लो टावर ठडिएको छ। त्यही टावरको टुप्पोबाट आफूलाई निहाल्न जाँदैछु। सुस्त सुस्त, अति सुस्त, बुढौलीले कक्रिएका गोडा घिसार्दै घिसार्दै। कमलादी गणेशलाई साष्टाङ्ग दण्डवत गरी सामुन्ने ठडिएको विशाल टावर पुग्छु। हात्ती एक चढाई लिफ्टको बुई चढ्छु। टिलिक्क लिफ्टको ऐनामा आफैलाई हेर्छु। कठै टिठ लाग्छ, खै हिजोको वैभव। म प्रश्न गर्छु, कहाँ गए ती दिन, कहाँ गए श्री सम्मान, सही गलत केही नभनी आर्जेका विशाल धनकमान। कसले चिन्छ आज र खै, पुज्ने मलाई कोही भएन। ऐनाको ख्याउटेले जिस्काउँदा लाजले छोप्छु नयन। एक्लो असहाय बिरानो सहर हिँड्छु, कहीँ त होला खोजी शान्ति हिँड्छु। त्यसैले त आज म एकैछिन मनलाई थुमथुम्याउन घरबाट निक्लेको छु। सुन्छु काठमाडौँमा एउटा अग्लो टावर ठडिएको छ। त्यही टावरको टुप्पोबाट आफूलाई पर्गेल्न जाँदैछु। बाथले कुन्जिएको पाउ लतार्दै लतार्दै। टावरको थाप्लोबाट स्काइवाकको ग्लासबाट देख्छु पाउ मुनि जगत किरा फट्याङ्ग्रा झैँ रेङ्गिरहेको। अहिले म कविताको अन्तमा छु। टावरको थाप्लोबाट स्काइवाकको ग्लासबाट देख्छु पाउ मुनि जगत किरा फट्याङ्ग्रा झैँ रेङ्गिरहेको। तर टावरबाट भुइँमा जब उत्रन्छु, शिर उठाएर माथि नभमा हेर्छु, देख्छु स्काइवाकको ग्लासमाथि त्यहाँ पनि त ससाना किरा फट्याङ्ग्रा रेङ्गिरहेको। अग्लोबाट तल हेर्दा साना देखिए झैँ होचोबाट माथि हेर्दा पनि त सानै देखिने रहेछ। व्यर्थ अहम लिएर अग्लोमा छु भनी आज म आफै भएँ किरा फट्याङ्ग्रा सरी। त्यसैले त आज म एकैछिन मनलाई सुमसुम्याउन घरबाट निक्लेको छु। काठमाडौँको अग्लो टावरको टुप्पोबाट आफूलाई निहालेर फर्किँदैछु। युरिकले कक्रिएका गोडा घिसार्दै घिसार्दै, जीवनदेखि थाकेको शरीर लतार्दै लतार्दै। धन्यवाद।
म कात्यायन, चाबेलबाट। सूत्रकथा। शीर्षक म भित्रको म। उसले सलबलाउँदै मलाई सोध्यो, तिमी को हौ? म मान्छे हुँ, मेरो सपाट उत्तर थियो। कस्तो मान्छे? ऊ जिस्काउँदै थियो। मैले म जो हुँ जस्तो लाग्थ्यो, समाजले जसरी मलाई हेर्थे व्याख्या नगरी दुरुस्त त्यही भने, म एक निष्ठावान राष्ट्रसेवी, समाजसेवी, प्रतिष्ठित मान्छे। ऊ बेसरी मेरो मुटुको रालो हल्लनी गरेर हाँस्यो। म थुचुक्क घुँडामा शिर राखेर घोप्टिएँ। उसले मलाई जुरुक्क उचाल्दै सम्मोहन लगाए जस्तै गरी डोराउँदै घाटको सामु लगेर उभ्यायो र फेरि सोध्यो, भन भन, तिमी को हौ? मेरो उत्तर उही थियो, म मान्छे। ऊ मबाट खुत्रुक्क बाहिर निस्कियो। अगाडि दन्किरहेको चिताको हुरहुराउँदो आगोको मुस्लोसँग रत्तीभर नि नडराई मुस्कुराउँदै खेल्दै फेरि पनि मलाई सोध्दै थियो, अब भन तिमी को हौ? उसलाई हेर्दा हेर्दै सुन्दा सुन्दै मेरो दृष्टि र कर्ण शक्ति हराए। न आवाज थियो, न शब्द थियो, न मस्तिष्क नै, न म भित्रको म। धन्यवाद।
म दीपक लोहनी, काठमाडौँबाट। मैले वाचन गर्ने विलोम लघुकथा, शीर्षक चोट। कस्तो हुन्छ चोट, कस्तो हुन्छ चोट, कोही मलाई बताओस्, कस्तो हुन्छ चोट। छ एकादेश, छ एकादेश, अनाम नगर, एक्लो म अनि शून्य समय। हिँडिरहेछु नटुङ्गिने चक्रपथ, हिँडिरहेछु नटुक्रिने चक्रपथ, वर्षौँ पुरानो नयाँ सडक र गणतन्त्रमा दरबार मार्ग, दिन दहाडै एकान्त कुना। यो कस्तो प्यास नमेट्ने रानी पोखरी, कस्तो हुन्छ चोट, कोही मलाई बताओस्। यो कस्तो प्यास नमेट्ने रानी पोखरी, आफै सिकिस्त वीर अस्पताल, रङ हराएको घण्टाघर अनि भाँसिँदै गएको सेतो धरहरा, कोही मलाई बताओस्, कस्तो हुन्छ चोट। प्रताप मल्लको यो आधुनिक सहरमा, प्रताप मल्लको यो आधुनिक सहरमा 55 वर्षपछि कुनै भक्तिनीले फ्यालेकी छे एक थुङ्गा रातो गुलाफ मेरो मायावी छातीमा, कोही मलाई बताओस्, कस्तो हुन्छ चोट। हस्, धन्यवाद।
नमस्ते, म ममता मृदुल। मैले वाचन गर्ने विलोम लघुकथाको शीर्षक छ अमर प्रेम। असाध्यै माया गर्छु, एक्लै बाँच्नै सक्दिनँ। वर्षौँ तिम्रो प्रेममा पग्लिरहेको छु। उसको कुरामा गुलियो रस छ। कति हठी छौ है, सोचे जस्तो सजिलो छैन भन्छु, मान्दैन, पटक्कै मान्न तयार छैन, जिद्दी गर्छ। पुरुष हो, हार्न पनि मान्दैन। हामी रस पिउँदै फुलमा रमाउँछौँ, कहिले तोरीबारीमा कहिले फुलबारीमा। प्रेमको अनुराग भर्छौँ। दौडिँदै आएको केटोले च्याप्प समायो अनि चढ्यो कारमा। एक तमास दौडिरहेको कारभित्र मुठीमा थुनिएकी छु म। छटपटिनु बाहेक केही गर्न सकिरहेकी छैन। केटो निदायो। मुठीबाट उम्केकी म अलिकति खुलेको झ्यालबाट बाहिर निस्केँ। पुगेँ फुलै फुलको सहरमा अनि मनमनै सम्झेँ, कसरी भेटौँ? अविरल तिम्रो प्रेममा पग्लिँदैछु, उड्दैछु एक्लै, पुतली नहुँ। कहिले नटुट्ने प्रेम बोकेर मनभरि उडिरहन्छु जीवनभरि। टाढा भएको प्रेम मात्र अमर हुन्छ रे नि, हो। धन्यवाद।
नमस्कार, म ध्रुवराज थापा पुरुष। म सपनाको पहाड मेरो लघुकथा सङ्ग्रहबाट एउटा लघुकथा यहाँ वाचन गर्दैछु। लघुकथाको शीर्षक छ अबिर जात्रा। वीर ज्याकी जिन्दाबाद, ज्याकीको दुश्मन मुर्दाबाद, यो जित कसको ज्याकीको, ज्याकी कसको जनताको। चर्को आवाजमा नारा घन्किएको थियो। मोटरसाइकल र गाडीको निकै लामो लाइन, मानिसका लाभा लस्करका बीचमा एउटा गाडीमाथि ज्याकी दुवै हात हल्लाइरहेको थियो। ऊ अबिर र मालाले छोपिएको थियो। भान्सामा खाना बनाउँदै गरेकी आमाले सोध्नुभयो, छोरी बाहिर के को जुलुस हो? चुनाव जस्तो, चुनाव नै जिते जस्तो माइकको ठुलो ठुलो आवाज सुन्छु त। चुनावको माहौल त छैन आजभोलि। झ्यालबाट त्यो परिदृश्य निहालिरहेकी छोरीले आमालाई भनिन्, आमा त्यो बलात्कारी हत्यारा ज्याकी डन थियो नि, हो त्यो छुटेछ। सरकारले उसलाई आम माफी दिएछ, उसैको अबिर जात्रा हो। अब म लघुकथाको अन्तमा छु। छोरीको यति कुरा सुन्नासाथ आमाले आत्तिँदै दौडेर छोरीको कोठामा गइन् र झ्याल ड्याममा बन्द गरेर चुकुल लगाइन् अनि बेसरी छोरीलाई अँगालोमा बेरिन्। धन्यवाद।
नमस्कार, म दीपक लोहनी। मैले वाचन गर्ने विलोम लघुकथा शीर्षक छ हिसाब। छरिएको छ जीवन, छरिएको छ जीवन टुक्रा टुक्रामा र सङ्गाल्नु छ भविष्य एक ढिक्कामा। यहाँ जीवन बराबर दुःख प्लस सुख, यहाँ जीवन बराबर दुःख प्लस सुख, भविष्य बराबर आरोह प्लस अवरोह। गरिरहेछु समीकरण आफ्नै जिन्दगीको, गरिरहेछु समीकरण आफ्नै जिन्दगीको, बराबर बनाउन खोजिरहेछु दाहिने बराबर देब्रे, दिन बराबर रात, विगत बराबर आगत, जोड्दा जोड्दै जी प्लस ब प्लस न, भोग्दा भोग्दै भ प्लस बी प्लस य, अनायास रित्तिन्छ र उत्तर आउँछ जीवन बराबर मृत्यु, मृत्यु बराबर शून्यता। हस्, धन्यवाद।
नमस्ते, म एन्जल निलु। मेरो लघुकथाको शीर्षक छ मध्यनिशा। दिशाविहीन आफ्नै मस्तिष्क भित्रको कालो घनघोर अँध्यारोमा उज्यालोको बाटो खोज्दै थिएँ। पिलपिलाइरहेको टुकी लिएर ऊ मेरो अगाडि टुप्लुक आइपुग्नुभयो। म झस्किएँ। डराउनु पर्दैन, म तिम्रो मार्गदर्शक हुँ। पत्यार लागेन। संसार विश्वासमै टिकेको छ। म मौन भएँ। उसले म भित्रका तिता मिठा यादहरूका ढिस्काहरूलाई कोट्याउन थाल्यो। कहिले ठठ्यौली पाराले त कहिले भावुक मुद्राले मैले जवाफ फर्काएँ। गफिँदै गन्तव्य नाप्दै थिएँ। उसले घडी मेरो अनुहार, घडी म भित्रका उर्लिदो रहरहरूका अनन्त छालहरूलाई बडो गम्भीर मुद्रामा हेर्थ्यो। म विश्वस्त हुन लागेकी थिएँ। आफूलाई सुरक्षित महसुस गर्दै थिएँ। अगाडिको बाटो जोखिमपूर्ण देखेर उसले मतिर हात बढायो। उसको हात समात्नै लागेकी थिएँ, तर उसैले मेरो कोमल अङ्गलाई च्याप्प समात्यो। बलिया हातहरूले कसक्क कस्यो। म ऐया र आहाको दोसाँधमा चिच्याइरहेँ। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम विक्रम भक्त जोशी। मैले वाचन गर्ने कविताको शीर्षक छ भ्याकुरे खोला फेरि रुने छैन। साथी हेर त, के यो त्यही ठाउँ होइन र? तिमी र म साउने झरीमा रुच्दै रुच्दै हिँड्ने गोरेटा यी तिनै होइनन् र? तिमी र म स्कुलबाट भागेर पौडी खेल्न गएको खोलो ऊ त्यही होइन र? स्याल कराउने खेतको छेउ कल कल बग्ने त्यो भ्याकुरे खोलाका तरङ्गित छालहरूमा निलो आकाश अनि हरिया वनको छाया होइन र? तर आज शीश महलका कुरूप प्रतिछाया पो देख्दैछु त्यो धमिलो छायामा। कुनै बखत हावाको मन्द झोङ्कासँगै ऊ त्यो पर उर्ले डाँडाको सल्लेरी वनले सुसाउने गीत गाउने गर्थ्यो होइन र? तर आज रुखका ठुटाहरूले धरती सुक्दै गएको विरह गीत पो गाउँदैछ, त्यो पनि खडेरीको भाकामा। यो के हुन थाल्यो साथी? अनि याद छ साथी, भ्याकुरे खोलाको तिरैतिर पाखुरीमा चप्पल सिउरेर हामी डुली हिँड्थ्यौँ। कञ्चन जल छङ छङ नाच्दै बग्थ्यो, हामी पानी छापाछाप गर्दै खेल्थ्यौँ, याद छ? तर आज खोलाको ठाउँमा घुर्मैलो नाली पो बग्दैछ, घिस्रिँदै मौन अनि सुस्त। अनि साँच्ची ओसिला माटो अनि वनका पात पातबाट निक्लेका सुवासलाई हामी लामो लामो सास तानेर छातीमा भर्थ्यौँ, याद छ? तर आज दुर्गन्धित ढलको गन्धले सास फेर्न मुस्किल बनाउँदैछ। छि, हालत बनेछ कति अस्तव्यस्त। एकछिन एकछिन सुन त, सुन्यौ अत्तालिएको आवाज, क्रन्दन, बचाओ बचाओ मलाई बचाओ भन्दैछ कोही। के त्यो भ्याकुरे खोलाको क्रन्दन त होइन? कतै रुखका ठुटाहरूको क्रन्दन त होइन? सुकेर एक थरको कालो रेखी बनेको बिचरो खोलो, काटेर ठिङ्रिङ्ग ठुटो बनेको बिचरो सल्लो। के पाप गरेका थिए कठै तिनका यी हालत भए। छटपटिएका निर्धा तिनका हाल बेहाल भए। तर पख पख, यो के हुँदैछ साथी? म यो के देख्दैछु? खोलो र सल्लोमा मेरा तिम्रा अनुहार देख्दैछु, मेरा तिम्रा सन्ततिका अनुहार देख्दैछु। ती छटपटाउँदैछन् काकाकुल प्यासले प्याक प्याक परेका मुख बाउँदै एक बुँद पानीका लागि गिडगिडाउँदैछन्। जङ्गल मासिएर बनेका नाङ्गा पहाडले थाम्न नसकेका खसेका पहिरोमा दबिएर निस्सासिँदैछन्। कङ्कालका खातमा ब्वाँसा गिद्धका बथान परेड खेल्दैछन्, लुच्दैछन्, चिथोर्दैछन्। उफ साथी, यो कस्तो दुरूह अवस्थाको कल्पनामा डुबेछु म। यस्तो भइजाला कि भन्ने भयले मनै मन जलेछु म। तर यस्तो कहिल्यै नहोस् यही कामना गरौँ। आओ साथी, दुष्कर सही तर प्रयास त गरौँ। एक अन्जुली पानी तिमी जोगाऊ, एक अन्जुली पानी म जोगाउँ। एक बुँद पानी बोट बिरुवामा, एक बुँद पानी ओठमा, एक बुँद भोलिका सन्ततिका लागि, एक बुँद भोलिका विपत्तिका लागि। अनि जलबिन सुकेका गला रसाउँ, चिरा परेका धरती सिलाउँ, मिलिजुली आऊ काकाकुल भगाउँ, मिलिजुली आऊ जलाशय जोगाउँ। अनि फेरि हामी भ्याकुरे खोलाको कञ्चन पानीमा छमलङ छमलङ डुबुल्की मार्दै खेल्नेछौँ। एकअर्काले पानी छापाछाप गर्दै रम्नेछौँ। चप्पल पाखुरीमा सिउरेर हिलाम्मे गोरेटोमा कुद्दै कुद्दै ओसिलो हावाको सुगन्धित सुवासलाई लामो लामो सास तानेर छातीभरि भर्नेछौँ। अनि उर्ले डाँडाको सिरैमा रहेको घाँसे मैदानमा बसेर सुन्दर संसारलाई निहाल्नेछौँ, जहाँ भ्याकुरे खोला फेरि रुने छैन, जहाँ भ्याकुरे खोला फेरि दुख्ने छैन। धन्यवाद।
नमस्ते, म एन्जल निलु। म वाचन गर्न लागेको लघुकथाको शीर्षक छ नारीत्व। एका बिहानै रुक्मिणीको दैलोमा मानिसहरू कराएको आवाज सुनिन्थ्यो। त्यो आवाजलाई पन्छ्याउँदै म पनि त्यहाँ पुगेँ। त्यहाँको परिस्थितिले मलाई सोचमग्न बनायो। बिचारी रुक्मिणी कसको कुरा सुन्थिन् र कसलाई जवाब फर्काउँथिन्? एकैपटक 10-10वटा प्रश्न तेर्सिएका थिए। जे जति भए पनि बखतलाल तिम्रो श्रीमान हो। यो अन्तिम घडीमा तिमीले नै स्याहार सुसार गर्नुपर्छ, भिडबाट कसैले भन्यो। बखतलालले आफ्नो बलबुता भ्याएसम्म रुक्मिणीलाई कहिले हेरेका थिएनन्, बरु लाज पचाएर दुःख मात्रै दिएका थिए। त्यति बेला उसलाई सम्झाउने बुझाउने कोही थिएन, तर आज रुक्मिणीलाई दोष लगाउन सबै उर्लिएका छन्। म मनमा नै सोच्दै थिएँ। अचानक रुक्मिणी चुप्पी तोडिन्। अघिदेखि मैले धेरै सुने, अब म केही सोध्न चाहन्छु। म मेरो जिउनेबाट वञ्चित भएँ। मेरो नारीत्वमाथि लाञ्छना लगाइयो, मेरो मातृत्वमाथि औँला ठड्यायो। के यो सबैलाई फर्काएर ल्याउन सकिन्छ? बखतलाल उसको प्रश्नले सबैलाई चुप्प बनायो। बखतलालको अनुहार औँसीको रात झैँ कालो देखिन्थ्यो। उनले केही बोल्न सकेनन्। रुक्मिणीले दह्रो स्वरमा भनिन्, यदि छैन भने ऊ बाँचे बाँचोस्, मरे मरोस्, म केही गर्दिनँ। धन्यवाद।
नमस्कार, मेरो सूत्रकथा छ। नमस्कार, म कात्यायन। मेरो सूत्रकथा छ, शीर्षक औडा। उनले प्रतियोगिताको लागि भर्खरै एक कथा पोस्ट गरिन्।
मैले प्रतिक्रिया जनाएँ, अपुरो रहेछ। प्रतिक्रियामा नै प्रश्न आयो, के पुगेन? यो लघुकथा हो। मैले थपेँ, प्रेम। झट्ट जवाफ आयो, घृणामा बदलिसकेको छ। सोधेँ, ओठको घाउ निको भयो। दायाँपट्टिको कालो कोठी हटाइसकेँ। बिछ्यौनामा हिउँ जमिरहेको होला। हिटर बालिरहेछु। सुइरोले त पक्कै रोप्लान् नै। डनलप ओछ्याएको छु। तन्नाको दाग, ब्रान्डेड वासिङ मेसिन छ। मनभित्र कोरिएको चित्र मनकै अगनामा डढाइदिएँ। मैले थपेँ, घृणाभित्रको छटपटी नि। धन्यवाद।
नमस्ते, म एन्जल निडु। मेरो लघुकथाको शीर्षक छ भोक। यो विलोम लघुकथा हो। तिम्रो आँखा भोको छ, प्यासी छ, के तिमी भित्र मन छैन? उसले सोध्यो। मैले जवाफ फर्काइनन्, किनभने फुल हेरेपछि भोम्रा भुनभुन गर्ने नानीदेखिकै बानी थियो उसको। आऊ तिम्रो भोक मेटाउँछु, फेरि घचघचायो। मैले मेरो भोक होइन, उसैको भोक के रहेछन्, कस्तो रहेछन् बुझ्ने प्रयास गरेँ। एकअर्काको समीप भएँ। उसको आँखा निहाले, भित्र समुद्र थियो तर पानी थिएन। यत्र त्यत्र निहाले, मनभित्र कोत्रे, चट्टान थियो तर मोम झैँ पग्लेको। यत्र त्यत्र निहाले, माया, घृणा, प्रेम, स्नेह, सद्भाव, सत्कार, सम्मान सबै थियो तर मभन्दा नि भोको। यसरी टल्ल परेर के हेरे कि मेरो एकाग्रतालाई भङ्ग गर्दै प्रश्न तेर्साइयो, भोक मेटाउने सामग्री। धन्यवाद।